Okay, so we are at Kushma and we are going to camping at Chisapani, highest peak of Phalebas.
ल साथी हो, हामी चाहिँ दुक्तान भन्ने ठाउँमा आइसक्यौँ र यहाँबाट चाहिँ देखिन्छ है धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्ज। ल हामी चाहिँ लामे भन्ने गाउँमा आइयो। यहाँ चाहिँ दामी यो रोटी पिङ पनि रहेछ, तर निकाल्नु भएको छ। अनि त्यसपछि यो पिङ, के पिङ, यो के पिङ भन्छ अरे, त्यो पिङ लट्ठी पिङ चाहिँ खेलेँ म। त्यसपछि यहाँबाट चाहिँ अब हामीले देखिने रेन्ज भनेको जता गए पनि यो यहाँ चाहिँ धान पाकेर पनि काटेर पनि झार्दै हुनुहुन्छ। पहेँलो धान सर हिमालको ब्याकग्राउन्डमा राम्रो देखिएछ, यस्तो दामी छ यहाँ चाहिँ। ल हामी चाहिँ लुङ्खु देउरालीमा खाजा खाएर किन्नुपर्ने बाँकी सामानहरू किनेर अब चाहिँ हाम्रो डेस्टिनेसनको लागि हिँड्दैछौँ। अहिले चाहिँ कति बज्यो? 4:29 भयो। कति बजे पुगिन्छ? सो गाइज, हामीले जहाँ गए पनि हामीले देख्ने भनेकै अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज हो। र यहाँ पनि यस्तो दामी देखिरहेछ। एउटा भिडियोमा मिस भएको कुरा चाहिँ अझ चाहिँ कुकुर तिहार हो कि हाम्रो यहाँ दुईवटा दोस्तीको बल्ल भेट भयो है। ल दोस्तीहरूको के भन्छ पुनर्मिलन भएको छ,
किन डरायो राजा?
तर उहाँले चिन्न सक्नु भएन आफ्नो दोस्तीलाई। ह्याप्पी कुकुर तिहार भन्न चाहन्छु।
सो हामी अहिले यो माटे खाने भन्ने ठाउँमा छौँ। यहाँ लास्ट घर भएर बाइक यहीँ पार्क गरेर यहाँबाट समथिङ लाइक 2 मिनट अगाडि गएपछि रोड टोरेल छाडेर हिँड्नुपर्छ। अनि त्यहाँबाट around 40 minutes to maximum 1 hour hike to Chisapani peak.
हाम्रो चाहिँ ट्रेकिङ सुरु भयो। हाम्रो बाइक चाहिँ यो घर यसो राखियो। अब यहाँ हिमाल पनि छ पछाडि।
सो त्यो घरबाट हिँडेको 5 मिनटमा चाहिँ यहाँ यो गेटमा आइपुग्यो। यहाँबाट चाहिँ फाइनली रोडको बाटो छोडिन्छ र कम्प्लिटली सिँढीको ट्रेल हो मोस्टली। अनि यहाँ स्टार्टिङबाटै यस्तो देखिरहेछ।
ए 40 मिनटमा आयो। यहाँ एउटा सत्तल रहेछ, मन्दिर चाहिँ उता माथि छ। अब माथि चाहिँ मैले ओपन ठाउँमा टेन्ट हालौँ। रात पनि परिसक्यो। ल यहाँ गेट खोलेर हामी चाहिँ भित्र छिर्दैछौँ मन्दिरमा। रक्षा गर्नुहोस् भगवान्। ल अब यहाँ चाहिँ ल अब यहाँको भ्यू चाहिँ भोलि बिहान अझ दामी आउँछ।
यही टेन्ट लाँदै पनि केही हुँदैन।
अहिले त
आयौँ है मात्रै।
रात परिसक्यो।
टेन्ट त राख्ने समीर होइन, तर ओहो बवाल रहेछ नि।
त्यही त नि क्या है।
ओ बबाल रहेछ नि त है।
कुसमा हेरौँ न, कुसमा त्यो फोटो सही आउँछ हेर, तर अन्नपूर्णको फेदमा कुसमा अहिले हाने पनि आउँछ हेर त। So we already set up our tent, and here is the fire, and there is the tent. If you can see it, better views in the morning.
ल गुड मर्निङ फ्रम चिसापानीको कालिका मन्दिरदेखि हामी चाहिँ 2250को नेरफेरको अल्टिट्युडमा छौँ। अनि अझ माथि 20 मिटर माथि चाहिँ हामीले टेन्ट लगाएर बसेको थियौँ। अनि बिहान उठेर चाहिँ तल यहाँ मन्दिर झरेको, यहाँदेखि चाहिँ हिमाल देखिन्छ अनि भगवान्को दर्शन पनि गरौँ भनेर। अझ चाहिँ यहाँ हुँदैछ हाम्रो सनराइज, यस्तो चाहिँ देखिन्छ। ल मन्दिरको चाहिँ यस्तो छ संरचना, चिसापानी कालिका मन्दिर। त्यहाँ तल पनि सत्तल छ, तल सत्तल रहेछ। ल अन्नपूर्णमा चाहिँ फर्स्ट सनराइज परेको छ है।
भिडियो छ। यसो गर नि समीर, यो पुरै क्याप्चर गर्ने केही टेक्निक छ? Wide angle.
360.
ल हिजोको बसाइ चाहिँ हाम्रो यस्तो यहाँ थियो। अनि यो चाहिँ खास भ्यू टावर बनाउनु भनेर यहाँ संरचना बनेको रहेछ। तर यस्तो ओपन छ ठाउँ चाहिँ, तर झाडी यति धेरै छ कि केही पनि देखिन्न कि।
फुल चाहिँ मन्दिरमा एकपल्ट पूजा गर्नुपर्छ है।
अब यहाँ चाहिँ हिमालहरू त अब हाम्रो गाउँले हिमालहरू भइहाल्यो होइन, भुटाई उजुली, त्यो चाहिँ मानापाती, गुर्जा, धौलागिरी फोर्ट, त्यसपछि हाम्रो चाहिँ धौलागिरी, टुकुचे, निलगिरी होइन, यी कुराहरू चाहिँ अब भइहाल्यो। अन्नपूर्णहरू, राशिखरहरू, त्यो चाहिँ माछापुच्छ्रे, यता चाहिँ मनास्लुको रेन्ज पनि देखिएको छ, सही देखिरह।
ल अब चाहिँ दुईजना भित्र पस्नुपर्छ होइन। ए फोटो एउटा हान्नुपर्छ। सो हामी झरिसक्यो माथिबाट, अनि यो स्टार्ट पोइन्ट थियो हाम्रो ट्रेकको। अनि यहाँबाट देखिने हिमालयहरू चाहिँ माछापुच्छ्रे अभियसली चिनिहालिन्छ। अनि यता चाहिँ अन्नपूर्ण 4, अन्नपूर्ण सेकेन्ड, यो रुखले छेकिया छ लमजुङ हिमाल। अनि यताको फर इस्टमा चाहिँ मनास्लु रेन्जको पिकहरू इन्क्लुडिङ मनास्लु, गाँधीचुली एन्ड हिमालचुली। अलि त्यो सनराइज चाहिँ डिस्टर्ब नगरेको भए लाङटाङ पनि देखिन्थ्यो सायद। अनि यता चाहिँ सी क्लाउड।
Damn.